Welcome to my new vlog. म चाहिँ नेपालदेखि मालदिप्सको यात्रामा छु। म चाहिँ अब बम्बई पुगिसकेको छु।
केटा हो, म चाहिँ शिवाजी एयरपोर्टमा, शिवाजी the Bose एयरपोर्टमा हेर्न सक्छु केटा हो, बब्बाल एयरपोर्ट। मेरो चाहिँ यहाँ ट्रान्जिट परेको थियो, भोलि चाहिँ मेरो मालेको फ्लाइट छ। अहिले चाहिँ वेटिङमा म चाहिँ यहाँ छु केटा हो, म चाहिँ वेटिङमा छु अहिले चाहिँ। यतानिर म चाहिँ भ्यू हेर्दैछु इन्डियाको एयरपोर्टको। मेरो लगेज यता है त। अब उता मालदिप्सै पुगेर तपाईँहरूलाई देखाउँछु मैले है त केटा हो। राति 12 बजी पनि इन्डियाको एयरपोर्टमा चाहिँ बबाल प्याक छ है केटा हो, बबाल प्याक। हेर त कस्तो प्याक हो, मान्छेहरू यहीँनिर टक्क लाएर ओछ्यान लगाएर पारामा बसिरहेछन्, टक्क खानपिन भइरहेछ त्यहाँ, यता सुत्दिरहेछ मान्छे। एयरपोर्ट चाहिँ बबाल रहेछ जे होस्। म चाहिँ यहाँनिर ट्रान्जिट परेको थियो मेरो चाहिँ, अनि ट्रान्जिटबाट यसो बाहिर निक्लेको त भित्रै छिर्न दिएन, भोलि बिहानको फ्लाइट भएर है गाइज। अब चाहिँ त्यतिर डुल्नु पर्ने हुन्छ भोलि बिहानसम्म 4 बजीसम्म, अनि त्यसपछि भित्र गएर गर्नुपर्छ के के हुन्छ। म चाहिँ छत्रपति इन्टरनेसनल एयरपोर्ट मुम्बईको एयरपोर्टमा बाहिरबाट टोयलेट निक्लेको, भित्रै छिर्न दिएन केटा हो मलाई चाहिँ। अनि म चाहिँ यस्तो राउन्ड हान्दैछु यता। यता चाहिँ आमामा हरन सरन बजार वाइल ठुलो तर यार यो एयरपोर्ट। घुम्दा घुम्दै 3 घन्टा 4 घन्टा बितिसक्यो यहीँ मेरो। तर एयरपोर्ट दामी भयो भने मान्छेहरू चाहिँ लोकल पारामा सुतेको देख्न पाइन्छ यहाँनिर आरामले बसेको है। लोकल भाइब्स आयो है यहाँ आएर चाहिँ मलाई। हाम्रो नेपालको एयरपोर्टमा चाहिँ यसरी सुत्दैन मान्छेहरू, केटीधरि सुत्दा छ यार, केटी मान्छेधरि सुतेको रहेछ यहाँ त। गाह्रो गाह्रो। नेपालमा चाहिँ झ्याप भएर सुत्छन्, यहाँ चाहिँ निन्द्रा लागेर सुतेको रे है त केटा हो। आमामा यहीँ भातै भात छरिदिएको छ, फोहोर पारिदिएको छ, तर कमा छ एयरपोर्टले सफा गरिहाल्छ नि। एयरपोर्ट चाहिँ ठिक रहेछ है केटा हो। ल ए हेर्दा म 4 तला माथि छु, 4 तला माथि पनि यता गाडी गुड्दैछ, तल पनि जान मिल्दो रहेछ। नेपालको इन्टरनेसनल एयरपोर्ट पनि यस्तो भइदिए त बवाल हुन्थ्यो, तर हुनै सक्दैन यस्तो, कदापि कदापि हुन सक्दैन है। इन्डिया यस्तो डेभलप छ, त्यही कारणले हेर कस्तो दामी एयरपोर्ट यो छत्रपति शिवाजी एयरपोर्ट समथिङ यही हो नाम यसको। यहाँ चाहिँ बबाल बबाल बिल्डिङहरू, अनि माथि टक्क गाडी गुड्दैछ, माथि 10 फ्लोरमा धरी गाडी गुड्दैछ यहाँनिर चाहिँ। अन्त तलबाट पनि दामी देख्दो रहेछ बबाल पारामा। र त मान्छे नै मान्छे, यिनीहरू चाहिँ वेलकमको लागि बसिरह होला कि लिन आइरह होला। बल्ल मैले चाहिँ इन्डियन पैसा नभएर डलर थियो, डलर चेन्ज गरेर इन्डियन पैसा लिएर आएर अब चाहिँ केही खानुपर्ने हुन्छ। कत्रो ठुलो पङ्खा हो केटा हो यो त, बिग फ्यान केटा हो, बिग फ्यान। हेर केटा हो तेरो दाइको बिग फ्यान, देखिस् बिग फ्यानहरू कत्रो कत्रो छ मेरो। थाहा पाइस् होला नि, रिग्रेट हुँदै होला नि आज आएर तँलाई होइन, रिग्रेट भयो होइन।
म चाहिँ मालदिप्स पुगिसकेको छु है त गाइज। मलाई धेरै थकाइ लागिरहेको छ, अब म चाहिँ सुत्नु पर्ने हुन्छ। अर्को भिडियो नेक्स्टमा।